उहाँ यो श्रमप्रति जुन उहाँले चाहिँ लगाव लगाउनु भयो र आज उहाँलाई चाहिँ धेरै पार्टीले चाहिँ एक किसिमले चाहिँ टर्चर होला, प्रेसर होला, तर उहाँ एउटा चाहिँ अब नेपालकै एक किसिमको चाहिँ नमुनाको वडाअध्यक्ष।
तपाईँले जुन खालको उठाउनुभयो, हारेर पनि आज जनताको माझमा तपाईँ विनर भइरहनु भएको छ। आज धरानमा आउनुभयो, यहाँलाई welcome छ।
धेरै धन्यवाद।
एकदमै उहाँसँग भेट्दा एक खालको एकदमै खुसी लाग्यो मलाई।
अब उहाँहरूले अन्यथा नलिनुहोस्, पार्टीको कार्यकर्ताहरूले अन्यथा नलिदियोस्, यथार्थ यही हो। यो यथार्थलाई त्यो पार्टीको कार्यकर्ताहरू पनि अब चाहिँ उहाँहरू चाहिँ चेन्ज हुने अवस्थामा छन्। जस्तै तपाईँको यही चाहिँ धरानको वडा नम्बर 4 को वडा अध्यक्षजी पहिला उहाँ एमालेकै थियो, त्यसबाट जिते थियो। उहाँले अब एक किसिमले चाहिँ बुझ्यो, ए हर्क साम्पाङको एक किसिमको चाहिँ यहाँ चाहिँ श्रमदाता हो, उहाँ त धरानलाई एक किसिमले चाहिँ श्रमले चेन्ज गर्छु भन्ने उहाँको चाहिँ मनमा उहाँले बुझ्यो। अब त्यसरी नै सम्पूर्ण यो नेपाली जनमानस अथवा जनप्रतिनिधिहरूले अब बुझ्दैछन्, उहाँहरू चेन्ज हुँदैछन्। यसमा थोरै समय लाग्ला, हामी हतारिनु हुँदैन। मलाई लाग्छ 84मा विशेष यो नेपालमा एउटा चाहिँ नयाँ खालको चुनाव हुनेछ र त्यस बेला चाहिँ मलाई लाग्छ उहाँहरूको लागि अहिले हामी चाहिँ अहिलेको भन्दा जे होस् 30-40% घटाउन सक्यो भने यो देश 85देखि 84देखि एउटा स्वर्ग हुन्छ।
अब यहाँ किर्तिपुरमा जुन तरिकाले चुनाव लडिरहनु भयो, मेयर साहबको समर्थन पनि रह्यो होइन, त्यो हिसाबमा पनि यहाँहरूको एउटा भावनात्मक रूपमा सम्बन्ध त जोडिएको छ धरानसँग। तपाईँ किर्तिपुरबाट धरानलाई कसरी हेरिरहनु भएको छ दाजु?
यता मैले धरानलाई हजुरलाई अघि नै भने, धरान एउटा नेपालको चाहिँ एक किसिमको चाहिँ नमुनाको, अहिले सम्पूर्ण विश्वको ध्यान केन्द्रित कहाँ छ भन्दाखेरि धरानमा छ। त्यो धरानमा पनि कस्तो भन्दाखेरि यहाँको चाहिँ मेयर साहबको चाहिँ व्यवहार, उहाँको चाहिँ लवाइ खवाइ, उहाँको चाहिँ कार्यशैली, यो सबै चाहिँ आज अमेरिकाले पनि हेरेको छ, इङ्ल्यान्डले पनि हेरेको छ, सबै चाइनाले पनि हेरेको छ। र हामीले पहिला माओ सेतुङ, होचिमिन कस्तो कस्तो कुरा गर्थ्यौँ विश्वका आदर्शवादी नेताहरू, आज उहाँ एक किसिमको त्यसैको चाहिँ नमुनाको रूपमा चाहिँ यो विश्वमा अहिलेको 21औँ शताब्दीको नमुनाको लिडरसिप पाएको छ हजुरहरूले। हामी नेपालीहरूले, यो धरानले मात्र होइन, नेपालीले यसलाई चाहिँ हामी सबै नेपालीले बुझौँ। धरानको जस्तो जनप्रतिनिधि मेयर साहब हामीले सबै ठाउँमा खोजौँ, यो देश मजाले 85मा हामी एक किसिमको चाहिँ नयाँ नेपाल चाहिँ पाउनेछ।
अब आज यो अभियानमा जोडिनु पनि भयो दाइ, तपाईँ आएर होइन, यहाँ तपाईँ जोडिनु हुँदा जुन एउटा एक प्रकार ठ्याक्क संयोग पनि भयो, श्रमदाताहरूको श्रमदानको दिन पर्यो, कस्तो अनुभव भयो यहाँलाई?
हजुर यो कस्तो भन्दाखेरि मैले चाहिँ फेसबुकमा हेर्थेँ, अरूबाट कुरा सुन्थेँ, अनि म अहिले चाहिँ धरानका जस साथीहरू त्यस्तो किर्तिपुर काठमाडौँ घुम्न आउँछ, उहाँहरूसँग चाहिँ बुझ्ने गरेको छु। ए हाम्रो हर्क साम्पाङजीको बारेमा उहाँहरू एक किसिमले उहाँ जस्तो इमान्दारीको सवालमा उहाँलाई एकै कसैले शङ्का गर्नुपर्ने छैन भन्ने चाहिँ सबैको छ। र उहाँको चाहिँ एक किसिमको चाहिँ त्यही इमान्दारी हो सबभन्दा ठुलो कुरा। जो मान्छेसँग इमान्दारी हुन्छ त्यसले चाहिँ यो संसार परिवर्तन गर्छ। त्यसकारण आज यो धरान एक किसिमले मेरो चाहिँ भावनात्मक रूपमा पनि र तपाईँहरू सबैसँग पनि जनताहरूमा पनि एक किसिमको धरान एउटा चाहिँ जागरुक सहर हो। यहाँ चाहिँ जागरण आयो र यसलाई चाहिँ नेपालभरि फिजाउँ यो धरानको लिडरसिपलाई भन्ने सबैलाई।
है। अब जस्तै उहाँले जुन अघि यो श्रमदातालाई ब्रिफिङ गर्नुभयो, एउटा उहाँको यो शैली छ होइन, यो शैलीलाई चाहिँ कसरी लिनुभयो यहाँले?
यो शैली कस्तो भन्दाखेरि लिडरसिपको शैली भनेको यस्तै हो।
है
जस्तै अरू लिडरसिपको कस्तो भन्दाखेरि चाप्लुसी शैली हुन्छ, उहाँ चाप्लुसी शैली भने सिधा जे छ मनमा त्यही चिज हो लिडरसिप भनेको। लिडरसिप भनेको ट्रान्सप्यारेन्सी हुनुपर्छ। अब अरू लिडरसिप भनेको सबैको चाहिँ कुनै कुनै एउटा दुईवटा उहाँको मुख चाहिँ अलिकति चाहिँ ट्रान्सप्यारेन्सी जस्तो हुन्छ, तर उहाँहरूको भित्री आत्मा चाहिँ कसैको ट्रान्सप्यारेन्सी छैन। त्यसकारण सबभन्दा ठुलो नै ट्रान्सप्यारेन्सी हो। उहाँसँग चाहिँ त्यो ट्रान्सप्यारेन्सी त पाएँ। अहिले अघि चाहिँ उहाँले ब्रिफिङ गर्दाखेरि उहाँको चाहिँ भावना भित्री मनको सबै चिज चाहिँ बुझेँ होइन। त्यो बुझ्दाखेरि एक किसिमको चाहिँ उहाँ चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ देशको लागि एउटा चाहिँ मरिमेट्ने र देशको लागि एक किसिमले आफ्नो चाहिँ श्रम चाहिँ गर्नै पर्छ, सबै जनताले चाहिँ श्रम गर्नुपर्छ भन्ने उहाँको चाहिँ भावना छ, त्यसलाई चाहिँ मनन गरेको छु।
है। अब जस्तै यो तब किर्तिपुरमा रहेर पनि यहाँले धेरै कुरा देखिरहनु भयो, धरानको मेयर साहबसँगको कार्यपालिका बैठकदेखि लिएर हरेक कुरा विवादहरू पनि देखिरहनुहुन्छ।
देखिरहेछ।
यीलाई चाहिँ तपाईँले हेरिरहँदा कार्यपालिकामा त्यो खालको विवाद, कहिलेकाहीँ विकास निर्माणको काममा पनि चाबीको कुरा पनि आयो अस्ति होइन, यस्ता खालका कुराहरू पनि आइरहन्छ नि।
यो विवाद होइन, यो कस्तो भन्दाखेरि मनमा आफ्नो विश्लेषण हो। यो धरान नगरपालिकालाई कसैले चाहिँ अर्कै किसिमले विश्लेषण गरिरहेछ, बुझिरहेछ, अनि उहाँले चाहिँ अर्कै किसिमले बुझिरहेको छ।
हजुर
उहाँहरूको चाहिँ जुन चाहिँ विचारमा चाहिँ एउटा बुझ्नेमा चाहिँ अलिकति हेराइमा फरक। जस्तै उहाँहरूको यसो भने धरानवासी भनेर धरानको लागि उहाँले हेरेन, उहाँले के हेऱ्यो भने आफ्नो पार्टीको लागि, आफ्नो नेताको लागि मात्र हेऱ्यो। र उहाँले चाहिँ के हेऱ्यो भन्दाखेरि धरानको लागि हेऱ्यो, धरानलाई चाहिँ सम्झ्यो र अरूले चाहिँ पार्टी र नेता मात्र सम्झ्यो। फरक यति मात्र हो।
सम्झियो, मतलब हर्क साम्पाङले धरान हजुर
चाहिँ धरान सम्झ्यो उहाँले, यहाँको चाहिँ जनताको भावना सम्झ्यो, उहाँको चाहिँ नगरपालिकाको सम्पूर्ण उहाँले चाहिँ योजना बारेमा सम्झ्यो। अरूले के सम्झ्यो भन्दाखेरि नेताको आदेश र उहाँहरूको चाहिँ एक किसिमको चाहिँ भित्री भावना चाहिँ कस्तो भन्दाखेरि जो पनि अहिलेका देखिएका चाहिँ उहाँहरूको चाहिँ कार्यकर्ताहरू अथवा उहाँहरूको चाहिँ प्रतिनिधिहरू हेऱ्यो भने एक किसिमले उहाँहरूले चाहिँ कहाँबाट योजना थुत्न सकिन्छ, त्यो कहाँबाट हामीलाई चाहिँ थोरै हामीलाई चाहिँ त्यसमा पर्सेन्टेज पाउँछ भन्ने उहाँहरूको अहिलेको नेपालको कन्टेस्टमा हेर्ने हो भने नेपाली काङ्ग्रेसमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस्, जोसुकै पार्टीमा हेर्नुहोस्।
भाग लाग्छ।
त्यसकारण म हजुरहरूलाई मेरो सबभन्दा ठुलो रिक्वेस्ट, हर्क साम्पाङजीलाई धरानको जनताले बुझिदिनुहोस्। धरानले जितायो भने उहाँलाई कुनै पनि विश्वले हराउन सकिँदैन। यही म चाहिँ धरानको जनतासँग यही आशा गर्न चाहन्छु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो राजमान मानव, जो किर्तिपुरबाट आउनुभएको छ, आजको श्रमदानमा सहभागी हुनुहुँदैछ र उहाँ चाहिँ गएको उपनिर्वाचनमा नगर प्रमुखको किर्तिपुर नगरपालिकामा उम्मेदवार हुनुहुन्थ्यो र उहाँ पराजित पनि हुनुभएको थियो र आज यहाँ सहभागी हुनुहुँदैछ। यता हाम्रो वडा नम्बर 4 का वडाध्यक्ष हाम्रो धनबहादुर राई ज्यू पनि श्रमदानमा आज आइसक्नु भएको छ। अहिले हामी छौँ यो खैरेनी भन्ने ठाउँ, जहाँबाट अबको केही बेरमा श्रमदानको अभियानको लागि चाहिँ श्रमदाताहरू यता माथि डाँडातर्फ जाँदै हुनुहुन्छ र यहाँ हाम्रो धनबहादुर सर र राजमान बिच, उहाँ बिचमा चाहिँ भेट भयो।
धरानमा एकदम वार्मली welcome यहाँलाई।
दाजु अब अघि भन्दै हुन्थ्यो अलिकति अध्यक्षज्यूसँग झ्याप्प भेट भयो, कस्तो लाग्छ उहाँको बारेमा अलिकति भनिदिनुहोस् न।
ए हजुर, मैले अघि भने उहाँले एक किसिमले धरान
हजुर
यसरी आउनुहोस्, यसरी दुईपट्टि भइयो, यसरी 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 यताबाट
हजुर
एकैपट्टि अघि पनि तपाईँहरूलाई भनिसकेँ, उहाँले आज एक किसिमले धरानलाई बुझ्यो, धरानलाई सम्झ्यो र धरानको आवश्यकता के हो, धरानको अहिलेसम्म चाहिँ नपुग के हो, उहाँले सबै मनन गरेर एहे म चाहिँ एउटा चाहिँ एक किसिमले चाहिँ मलाई जुन किसिमले नेताहरूले गाइड गरेको थियो उहाँको आफ्नो लिडरसिपले, त्यो चाहिँ आजको अवस्थामा चाहिँ ठिक रहेनछ र म चाहिँ चेन्ज हुनुपर्छ।
हजुर
यो धरानलाई चेन्ज चाहिँ राम्रो गर्ने हो भने हर्क साम्पाङजीको फिलोसफीमा लाग्यो भने यो धरान राम्रो हुन्छ, यो देशै राम्रो हुन्छ, यो देशले एउटा राम्रो लिडरसिप पाउँछ भन्ने उहाँले एक किसिमले बुझेर आज उहाँ यो श्रमप्रति जुन उहाँले चाहिँ लगाव लगाउनु भयो र आज उहाँलाई चाहिँ धेरै पार्टीले चाहिँ एक किसिमले चाहिँ टर्चर होला, प्रेसर होला, तर उहाँ एउटा चाहिँ अब नेपालकै एक किसिमको चाहिँ नमुनाको वडाध्यक्ष,
किर्तिपुरबाट हेरिरहनुहुन्छ दाजु?
किर्तिपुरमा चाहिँ मात्र होइन, सम्पूर्ण विश्वले, सम्पूर्ण नेपालले आज उहाँको बारेमा सबैले बुझ्दैछन्, सबैले हेर्दैछन् उहाँ ठिक के बेठिक।
हजुर
अब यो आउने इलेक्सनमा उहाँलाई यो धरानवासीले चाहिँ एक किसिमले राम्रोसँग मूल्याङ्कन गर्यो भने सबै जनताले अब अनि सबै पार्टीका कार्यकर्ताहरू उहाँ जस्तै एउटा चाहिँ राम्रो आफ्नो विचारलाई, आफ्नो चाहिँ व्यवहारलाई चेन्ज गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसकारण उहाँ एउटा आजको लागि नेपालको लागि नमुनाको जनप्रतिनिधि, नमुनाको वडाध्यक्ष र उहाँले एउटा चाहिँ विचारलाई चेन्ज गर्नुभयो, आफ्नो भावनालाई चेन्ज गर्नुभयो। त्यो के को लागि भन्दाखेरि आजको देशको आवश्यकताको लागि, आजको देशले खोजिरहेको चिजलाई सबैले चेन्ज हुनुपर्छ भन्ने चाहिँ लागिरहेछन्, सबैले चेन्ज हो भन्ने राखेछन्। त्यसकारण उहाँले सुरुवात गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अध्यक्षज्यू, अब तपाईँको भनाइ?
उहाँ जस्तै अरूले पनि यसलाई चाहिँ मनन गर्न सकोस्।
उहाँलाई अत्यन्त धेरै धन्यवाद। आज अचानक र सडनली उहाँसँग भेट भयो, मैले सोचेको थिइनँ उहाँसँग भेट हुन्छ भनेर। मैले उहाँलाई यो भिडियोमा त्यो पनि मेयर हर्क साम्पाङले गर्दा त्यो चुनावमा तपाईँ लड्दै गर्दाखेरि तपाईँको विषयमा धेरै कुराहरू जान्ने बुझ्ने मौका पायौँ। तपाईँ चाहिँ सरसफाइ सम्बन्धी चाहिँ धेरै वर्ष अगाडिदेखि लागिरहनु भएको छ। जुन खालको पोजिटिभ भोइस छ समाज र राष्ट्रको प्रति तपाईँले जुन खालको चाहिँ कार्यक्रमहरू गरिरहनु भएको छ, तर त्यहाँ एउटा गफै गफले चुनाव जित्यो होइन। 3 लाखदेखि 4 लाखसम्म कमाउन सकिन्छ किर्तिपुर डाँडामा बसेर ल्यापटप बोकेर भन्ने एउटा गफले त्यो सेम्पेथीले चाहिँ चुनाव जित्यो। त्यसको लागि चाहिँ त्यो हामी एकदमै खेद प्रकट गर्छौँ। तर तपाईँले जुन खालको उठाउनुभयो, हारेर पनि आज जनताको माझमा तपाईँ विनर भइरहनु भएको छ। आज धरानमा आउनुभयो, यहाँलाई welcome छ एकदमै।
धेरै धेरै धन्यवाद।
उहाँसँग भेट्दा एक खालको एकदमै खुसी लाग्यो मलाई। उहाँसँग भेट हुँदाखेरि एकदमै खुसी पनि लाग्यो। र यो हाम्रो हौसला, हाम्रो के अरे भिजनमा तपाईँ आएर यहाँ पार्टिसिपेट गरिदिनु, हामी मेयर साहबको भिजनलाई चाहिँ सफल पार्नको लागि तपाईँको एउटा जुन खालको साथ छ त्यो सहयोग एकदमै महत्त्वपूर्ण छ। हामी सबैजना त्यहाँ काठमाडौँमा आइपुग्न भ्याएनौँ, तर पनि हामीले निहालेका छौँ त्यहाँ काठमाडौँको किर्तिपुरको चाहिँ चुनावको विषयदेखि लिएर त्यहाँदेखि यता त्यो चुनावभन्दा अगाडि चाहिँ हामी फेरि तपाईँहरूसँग अलिकति नजिक छौँ। मेयर साहब चाहिँ अत्यन्त नजिक पनि हुनुहुन्थ्यो उहाँहरू, तपाईँहरू अन्य मित्र पनि। मेयर साहब धेरैचोटि तपाईँलाई भेट्न पनि जानुभयो। आज तपाईँले त्यो पैँचो तिरेर यहाँ धरानमा आउनुभयो, त्यो पनि श्रममा पाइप पुग्नको लागि यहाँलाई अत्यन्त धन्यवाद। कतिजनाको टोली आउनुभएको छ यहाँहरू?
हामी चारजना
चारजनाको टोली आउनुभएको छ। यहाँ सम्पूर्णलाई उहाँ मार्फत धन्यवाद पनि भन्छौँ। अनि ढुङ्गे कला पार्कमा पनि यहाँ गइदिनु भएदेखि आइदिनु भएदेखि त्यो आँखाको नानीमा चाहिँ हाम्रो ढुङ्गे कला पार्क काठमाडौँ किर्तिपुरमा पुग्छ भन्ने पनि लागेको छ।
मजाले
यहाँलाई त्यहाँ पनि हामी निम्तो दिन्छौँ हजुरलाई। हस् धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्।
ल, हाम्रो वडा नम्बर 4 का वडा अध्यक्षज्यू र यसै गरी राजमान मानव बिचमा भेट पनि भयो। एकदमै उहाँहरू किर्तिपुरबाट आउनुभएको छ र यता श्रमदाताहरू खाजा लिँदै हुनुहुन्छ सबैजना। खाजामा के छ? दही चिउरा। खाजामा के दही चिउरा आज?
आज असार 15।
असार ल असार 15 जत्तिकै दही चिउरा लिँदै हुनुहुन्छ सम्पूर्ण श्रमदाताहरू। यता पानीको जोहो गरेर पानी बोकेर जाँदै हुनुहुन्छ श्रमदाताहरू, दर्शक महानुभावहरू। आज पनि जुको कहाँको पाइप पोर्नको लागि श्रमदाताहरूको यो एकदमै ठुलो उपस्थिति। गाडी पनि यहाँ यो बसहरूमा आउनुभएको छ। उहाँ विभिन्न ठाउँबाट आउनु भएको छ, वडाबाट, त्यसै गरी किर्तिपुरबाट हाम्रो राजमान मानवसहित 4जना आउनुभएको छ। र आजको खाजा दही चिउरा असार 15 जस्तै दृश्य हामीले देखिरहेका छौँ सामूहिक रूपमा। दाजु खाजा कस्तो मिठो हो?
एकदम राम्रो हजुर।
दही चिउरा?
हजुर, यो दौरी चाहिँ भुइँमा बसिरहेको छ कि दिनभरि काम गर्दा पनि भोक लाग्दैन।
ओहो ल हजुर, हो पक्कै पनि।
यो अति राम्रो व्यवस्था गर्नुभएछ।
ल दही चिउरा ल हेर्नुहोस्, सबै खाजा लिँदै हुनुहुन्छ। ल आज खाजा दामी रहेछ त होइन?
दामी हजुर। अब असारे लुतो पनि फालिसक्यो, फेरि पनि असार 15 छ हाम्रो, खुसी लाग्छ हजुर।
ए हो त है, साँच्ची साउन पो लागिसक्यो त होइन?
हजुर हजुर हजुर, साउन लागिसक्यो, लुतो फालिसक्यौँ।
लु त फ्याली हो।
माना रोपेर मुरी उब्जाउने तपाईँको लुतो फालिसक्यो। फेरि पनि हामी चाहिँ यतिखेर हामी धरानमा छौँ नि त, त्यो भएकोले गर्दा असार 15को खाजा खाइवरी हामी अब हाम्रो दुईवटा पाइप अब भनौँ न बेहुला बेहुली भनेर हामी कहिलेकाहीँ भन्ने गर्छौँ, त्यसलाई चाहिँ अब बचाउनको लागि भनौँ न चैत वैशाखको लागि चाहिँ हामी जाँदैछौँ सर।
हजुर जाँदै हुन्छ पक्कै पनि। ल हेर्नुहोस् दही चिउरा।
हजुर भाइ, एकदम राम्रो मिठो दही चिउरा छ।
आशा नाना कस्तो रहेछ त?
हाम्रो नानाहरू चाहिँ नारायणपथको खतरा, अब भनौँ न एउटा नारायणपथवासीहरू पनि अब तपाईँ त्यहाँ धेरैजना यतिखेर श्रमदानमा जुट्नु भएको छ होइन, किनभने कति त अब थाहा पनि नहुन सक्छ नि त, त्यहाँ हामीले श्रमदान गर्दै जाँदाखेरि यसरी गर्दाखेरि विकास हुँदो रहेछ भन्ने एउटा चेतना चाहिँ सबैलाई अब भनौँ न त्यहाँ पनि धेरैलाई छ।
नारायणपथ। ओहो हजुर ओहो
नाना त पहिलादेखि आउनुहुन्छ, तर केही हाम्रो त्यहाँका चेलीहरू दाजुभाइहरू अब होइन अहिले जोडिनु भएको छ, खुसी लाग्छ। यसरी हामी चेतनामा चाहिँ आउनु पर्यो,
एकदमै। ओहो विकासले
आउनै पर्यो।
आउनु पर्यो विकास।
गर्दाखेरि जोडियो होइन? एकदमै। ल ल यता
आफ्नो हात जगन्नाथ, पेपर खानु, आफ्नै हातले खाने नि, आफ्नै हात जगन्नाथ।
ल आज नाना आज कसको तर्फबाट नाना यो?
आज मेरो काकाको छोरी वन्दना राई पुन अनि आदरणीय भेना रामबहादुर पुन, उहाँहरू चाहिँ काठमाडौँ के अरे ललितपुर 26 ओखतमा बस्नुहुन्छ।
हजुर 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 आहा हजुर
उहाँलाई चाहिँ आफ्नो बाबा आमा सासू ससुराको नाममा 50,000 5 रुपियाँ पठाइदिनु भएको थियो अस्ति।
हजुर
भेना आफै आउनु भएको थियो, तर भेनासँग मेरो भेट हुन सकेन।
हजुर
त्यसले आजको बिहानको खाजा अनि खाना चाहिँ हामी खुवाउँदैछौँ।
आहा। ए खाना पनि उहाँहरूकै तर्फबाट?
बिस्कुट छ, बिस्कुट पनि छ, मैले टन्नै ल्याएको छु। सबैले खाना पनि उहाँहरूकै तर्फबाट हो।
खाना पनि उहाँहरूकै तर्फबाट हो? ए ल एकदमै ल।
र साथै आज दुईजना दाताहरूले नि खाजा ल्याइदिनु भएको छ।
अनि बिस्कुट 1 कार्टुन, फ्रुटी 2 कार्टुन, अनि पानी दिनुभएको छ।
हजुर। हजुर।
अनि अर्को एकजनाले चाहिँ फेरि उहाँहरूको नामै मैले सोधिनँ, पुरनदाना 6 प्याकेट वाइ वाइ अनि 1 कार्टुन ल्याइदिनु भएको छ।
हजुर। ए ए ए हजुर। ओहो,
दाताहरूले पनि ल्याइदिनु भएको छ। ल ल।
ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद नाना। र आजको दाताहरूले यसरी खाना खाजाको पनि व्यवस्था भएको रहेछ र सबै श्रमदाताहरू खाजा पछाडि अब उहाँहरू गन्तव्यस्थलतर्फ पक्कै पनि जानुहुनेछ दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, यसरी श्रमदाताहरू निरन्तर हरेक
पानी सबैले अलिअलि गरेर पानी दुई दुई बोतल तिन तिन बोतल झोलामा लाउनु होला।
शनिबार श्रमदाताहरू श्रमदान गर्नको लागि मेयर हर्क साम्पाङज्यूको आह्वानमा आइराख्नु भएको छ। र यो चाहिँ विशेष गरी खानेपानीको पाइप जुन कोका भाग 1 भाग 2 को लागि जुन पुरी त्यो पाइपहरू पुर्नुपर्नेछ
सबैजना यता आउनु, सब खाइसक्नेहरू टोली।
र त्यो
ल के अरे खाजा खाइसक्नेहरू आउनु है।
खानेपानीको पाइप पुर्नको लागि कोका पार्ट 1 र पार्ट 2 को पाइप पुर्नको लागि श्रमदाताहरूको टोली अब उकालो डाँडातर्फ जाँदै हुनुहुन्छ। यहाँ सामग्रीहरू, औजारहरू सबैजनाले यसरी लिँदै पनि हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ गैँती, बेल्चा, झम्पल यस्ता सामग्रीहरू भरे पाइप पुर्नको लागि आवश्यक पर्ने जति सबै लिएर जाँदै हुनुहुन्छ उहाँहरू।
यहाँ ऊ पानी लानेको देखिएन, पानी लानेको देखिएन, तल पुग्दैछ। पानी लानुपर्छ, औजार बोक्नुपर्छ सबैले, एउटा एउटा दुईटा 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 गैँती बोक्दा पनि हुन्छ, झम्पल दुईटा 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 बोक्दा पनि हुन्छ है।
अरे तपाईँ जाने
सबै बोकौँ।
कति माथि हो?
भाँचेको झम्पलहरू पनि बोक्नु होला। भाँचेको छैन, पानी बोकेको हुनु पर्यो है प्रशस्त। भान्जाले पानी मात्रै भयो।
म त थाहा पनि
सबैले पानी नै मात्रै बोक्नु हुँदैन क्या, औजार मेन त औजार हो नि त।
कति भइसक्यो यो?
खर्किने खन्ने केले गर्ने सबै कुरा बोक्नुपर्छ। हो त्यो बोक्नु, औजार कसैले छोड्नु हुँदैन भरे।
कति हो भनेर छैन।
ल होइन ठिक छ, एउटा त बोक्नु, एउटा बोक्नु, म बोक्दिन्छु है। पानीहरू है, पानी बोकेको छ कि छैन? पानी बोक्नु पर्छ सबैले। काम हो
अरे।
ल सबैजना आउनु होला।